सम्पूर्णमा नमस्कार। आजको यस बैठकका अध्यक्षता गर्नुभएका मेरो मित्र आदरणीय अध्यक्षज्यू, यस श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू लगायत विशिष्ट व्यक्तित्वहरू र यस गौरवशाली पार्टीका हाम्रा मदन लिम्बू केन्द्रीय सदस्यज्यू, दाइको त परिचय त्यहाँ छुटेछ, अब म पछाडि आउने होला होइन। र अब आज मलाई कस्तो गौरव लागेको छ भने मेरो जन्मस्थल भोजपुर दिङला, बसाइसराईको क्रममा अहिले म ललितपुरको स्थानीय बासिन्दा र मेरो जन्मथलो भोजपुर हो, कर्मथलो ललितपुर हो र मेरो ससुराली पनि ललितपुर। र अब आज अघि दाइ हाम्रो मर्जन दाइ, हाम्रो सुनिल श्रेष्ठ कता गएको थियौँ, मेरो ससुराली खलकहरू। र मलाई आज पहिलोचोटि यहाँ उभिएर तपाईँहरूको अगाडि बसेर दुई शब्द बोल्न लाउँदाखेरि मलाई एकदम छाती फुलेर यत्रो भएको छ। म मेरो आफ्नो व्यक्तिगत परिचय भन्नुपर्दाखेरि म भोजपुरको दिङलामा तपाईँको चाहिँ भात खानु नपाएर मधेसतिर भात खानु भनेर दमक झरे मान्छे झापा। बसाइसराईको क्रममा तपाईँको चाहिँ काठमाडौँ आउँदाखेरि कर्मथलो मेरो काठमाडौँ। अब नेवारकै छोरी बिहा गरियो। मैले विभिन्न धेरै सङ्घ संस्थाहरू छन् भनौँ भने तपाईँहरू छक्क पर्नुहुन्छ होला, पछि थाहा पाउनुहुनेछ। र मैले काम नगरेको पार्टी पनि छैन यो नेपालमा, माओवादीमा मात्रै म गइनँ र पनि माओवादीको बाबुरामहरूसँग हामीले चाहिँ एउटा पार्टी गरेर मेरो पूर्व मित्र डिबी नेपालीले भनिसक्नुभयो, हामी जसपामा हुँदाखेरि बाबुराम भट्टराईसँग पनि हामीले काम गरियो। र अब साथीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कतिपय मान्छेले के भन्छ भने ए यो त यो पार्टी पनि चारेको रहेछ, त्यो पार्टी पनि चारेको रहेछ। पार्टी चार्नु भनेको के छ भने मान्छे भनेको अवसरवादी हुन्छ र उसले के छ भने अवसर खोज्छ र अवसर खोज्दै जाँदाखेरि कुन राम्रो भनेर उसले जहाँ राम्रो पाउँछ त्यहाँ जान्छ। गाईबस्तुलाई पनि तपाईँले जङ्गलमा चराउन लानुभयो भने राम्रो घाँस खोज्दै हिँड्छ क्या। र हामीले अब हर्क साम्पाङ भनेको यस्तो व्यक्ति कि मैले उहाँसँग तपाईँको एक दुईचोटि भेटेको छु, टेलिफोनमा कुरा गरेको छु र उहाँ यस्तो अर्ग्यानिक व्यक्ति हो। अहिलेसम्मका नेतामा तपाईँको हर्क साम्पाङ जस्तो अरू नेताहरू यो देशमा जन्मिँदैनन् र जन्मिनेवाला पनि छैनन्। त्यसले गर्दाखेरि अब हामी यो हर्क साम्पाङलाई साथ दिएर यो माटो बनाउनुपर्छ भन्ने मेरो लक्ष्य हो, उद्देश्य हो। यो देशलाई ऋणमुक्त बनाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। अघि मणिराज दाईले भन्नुभयो, उहाँ टिचर पनि हुनुहुँदो रहेछ र टिचरले सही शिक्षा दियो भने विद्यार्थी राम्रो उत्पादन हुन्छ, जनशक्ति राम्रो उत्पादन हुन्छ। तर टिचरले गलत शिक्षा दियो भने गलत हुन्छ। आज के भयो त भने टिचरहरू तपाईँको चाहिँ अन्यथा नलागोस् है मणिराज दाई, के अरे टिचरहरू के भयो त पार्टीका झोला बोकेर हिँडेको कारणले गर्दाखेरि विद्यार्थी पनि पार्टीका कार्यकर्ता, शिक्षामा गुणस्तर छैन, स्वास्थ्यमा गुणस्तर छैन, सारा कुरा डामाडोल, जातीय विभेद छन्, धार्मिक विभेद छन्, विभिन्न विभेद छन्, भ्रष्टाचारले देशको चाहिँ छताछुल्ल बनाइसकेको छ। आज अघि उहाँले भन्नुभयो 1 लाख रुपियाँ ऋण त तपाईँ हामी सबैको टाउकामा छ, त्यो कसरी भयो त 1 लाख रुपियाँ ऋण? न तपाईँले निःशुल्क स्वास्थ्य लिनुभयो कि, न निःशुल्क शिक्षा लिनुभयो कि, नभए न राज्यबाट तपाईँले केही पाउनुभयो, केही त पाउनु भएको छैन भने आज तपाईँको टाउकामा 1 लाख रुपियाँ ऋण कसरी भयो भनेदेखि तपाईँको चाहिँ यो ऋण भनेको सबै यिनीहरूले चाहिँ संस्थागत भ्रष्टाचार गरेर आफ्ना पार्टीका झोलेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई खुवाएर नातावाद र किरवादले गर्दाखेरि आज देशमा तपाईँ हामीले चाहिँ टाउकामा चाहिँ 1-1 लाख रुपियाँ ऋण लिएर हिँड्नु परेछ। र म मणिराज दाईलाई ध्यान आकर्षण गराउन चाहन्छु, एकजना चाहिँ अर्नेस्ट हेमिङवे भन्ने विद्वानले के भनेका छन् भनेदेखि स्वास्थ्य शरीरमा स्वास्थ्य मस्तिष्कको निर्माण गर्नु नै सही शिक्षा हो भनेको छ, होइन सर? भने तपाईँको आज हाम्रो मस्तिष्कमा के छ भने ऋण परेको छ क्या, हाम्रो मस्तिष्क ठिकै छैन, बाटोमा खाल्टो परेको छ, बिजुलीको चाहिँ लोड सेडिङ भए भइ छ, धारामा पानी आउँदैन, हेर्नुहोस् है। भने तपाईँले काम मरिमरि गर्नुहुन्छ, स्यालेरी भनेको बेलामा पाउनुहुन्न, स्यालेरी पाए पनि चित्तबुझ्दो स्यालेरी छैन। त्यसैले गर्दाखेरि अब माटो भनेको आफ्नो आमा हो। अहिले तपाईँ यहाँ चिया खाँदै हुनुहुन्छ, त्यो कहाँबाट निस्किन्छ? माटोबाटै निस्किन्छ होला होइन? तपाईँले चाहिँ अहिले भर्खर खाना खाएर आउनुभयो बिहान, त्यो कहाँबाट आउँछ त? त्यो माटोबाटै आउँछ होइन? भने माटो भनेको धरती हो, माटो भनेको आमा हो, माटो भनेको जननी हो। त्यसैले गर्दाखेरि हामीले माटोलाई माया गऱ्यौँ न, यो देशलाई माया गऱ्यौँ न भने हामीले चाहिँ अन्याय गरेको ठहर छ, अन्याय हुन्छ। त्यसैले गर्दाखेरि हामी माटो प्रेमीहरू अब हर्क साम्पाङलाई साथ दिएर अब हिजोको जस्तो एकल जातीय प्रभुत्व, हिजोको जस्तो तपाईँको एकल धार्मिक प्रभुत्व, यसको अन्त्य गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरेर अब हर्क साम्पाङलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो सिद्धान्त हो र म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। र अर्को कुरा म के भन्न चाहन्छु तपाईँलाई भने अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा तपाईँको के छ भने बालेन्द्र चाहिँ तपाईँको चाहिँ उसको चाहिँ रविको चर्चा छ, एउटा चर्चा दुईवटा मिल्यो भन्ने छ, तर तपाईँहरूले चाहिँ त्यो राम्रो चर्चा हेर्दै हुनुहुन्छ कि नराम्रो हेर्दै हुनुहुन्छ? अनि अमेरिकामा 9वटा मुद्दा लागेर आएको मान्छे, नेपालमा 9वटा मुद्दा लागेको मान्छे, त्यो राम्रो कि नराम्रो? बालेनले सारा तपाईँको चाहिँ सुकुम्बासीहरूलाई यहाँबाट लखटिरहेको छ, एउटा इस्कुस बेच्ने मान्छेलाई, फर्सीको मुन्टो बेच्ने मान्छेलाई, एउटा पोलेर मकै पोलेर जीविकोपार्जन गर्छु भन्ने मान्छेलाई लखटिरहेको छ, त्यो राम्रो कि नराम्रो? यो कुरा तपाईँहरूले छुट्याउन सक्नुपर्छ। र यदि जनताहरू सही छन्, जनताहरूले चाहिँ सही कुराहरू निर्कुल गर्न सक्छन् भनेदेखि मात्रै देशमा चाहिँ सही नेताहरू जन्मिन्छ। र तपाईँको कोकाको पानी 42 किलोमिटरबाट ल्याएर पानी खुवाउँदै गर्दाखेरि धरानमा तपाईँको श्रमदानबाट तपाईँको राज्यको बजेट 1 रुपियाँ खर्च नगरिकन तपाईँको धरानलाई स्वर्ग बनाउँदै गर्दाखेरि आज हामी नेपाल स्वर्ग बनाउने कि नबनाउने? यो काठमाडौँ ललितपुर, ल हामी ललितपुरको भयौँ, हामीले ललितपुर स्वर्ग बनाउने कि नबनाउने? काठमाडौँ बनाउने कि नबनाउने? भक्तपुर बनाउने कि नबनाउने? यो देशलाई ऋणमुक्त बनाउने कि नबनाउने? भ्रष्टाचार मुक्त समाज बनाउने कि नबनाउने? र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो पार्टी केन्द्रीय अध्यक्ष तपाईँको चाहिँ ट्र्याक सुट लगाएर तपाईँको चाहिँ उसमा ढलमा छिर्दै गर्दाखेरि हामी ढलमा छिर्ने कि नछिर्ने? अब सुटेड बुटेड भएर गफ गरेर भाषण गरेर देश बन्दैन। अब भनेको तपाईँको दिमाग र दुईवटा हात चलाउनुपर्छ भन्दै म श्रम संस्कृति पार्टीलाई यो देशको चाहिँ एक नम्बर पार्टी बनाउनुपर्छ। दुई तिहाई बहुमत लिएर आएर संविधान निर्माण गर्नुपर्छ। हामीले जातीय धार्मिक विभेद छुवाछुत जति छन् यसको अन्त्य गर्नुपर्छ। मेरो चाहिँ प्रिय मित्र डिबी नेपाली, उहाँ डबल डबल डिग्री गर्नुभएको मान्छे, एउटा विद्वत वर्गको मान्छे यहाँ पर्नुहुन्छ। मैले उहाँलाई आज बोलाएको छु। यज्ञ श्रेष्ठ, उहाँले पनि म ललितपुरमा केही काम गर्छु भनेर आउनु भएको छ। उहाँलाई पनि मैले हिजो अध्यक्षज्यू हामी मिटिङ बसेर छलफल गरेर बोलाएको हो। त्यसै गरेर हाम्रो चाहिँ गोर्खापत्र पत्रिकाको पूर्व सम्पादकज्यू, उहाँ त उप प्रधानमन्त्रीको स्वकीय सचिव भएर पनि काम गरिसकेको मान्छे, उहाँसँग अनुभव छ। उहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरू हामीले चाहिँ बोलाएका छौँ। तर श्रम संस्कृति पार्टीमा हप्तामा एक दिन चाहिँ तपाईँको कटुरो भेष लगाएर बेल्चा खन्नै पर्छ। यहाँ म ठुलो मान्छे हो, यो सानो मान्छे, म त यस्तो गरेर आएको, म चाहिँ उपर हुटी लाएर बस्छु, तपाईँले त्यहाँ बाटो बढाएर भन्न चाहिँ पाइँदैन। मैले बुझेँ त्यही है अध्यक्ष, के हो गल्ती बोलेँ कि मैले के है? त्यसले गर्दाखेरि हात नचलाइकन मुख चलाएर मात्रै हुँदैन। माटोमै हामी जन्मिने हो, माटोमै मर्ने हो र यो धरतीलाई हामीले बचाइराख्ने हो भन्दै श्रम संस्कृति पार्टीमा अब हुने उम्मेदवारहरूलाई चाहिँ अग्रिम सफलताको शुभकामना दिँदै महावीर पुनले साथ दिइराख्नु भएको छ हामीलाई। त्यसले गर्दाखेरि हामी फटाहरूको पछि होइन, जो मान्छेहरू गरिब मार्छन्, जो मान्छेहरू चाहिँ गरिबले जम्मा गरेको पैसा चाहिँ सहकारीमा लुटेर खान्छन्, त्यस्ता मान्छेलाई हामीले बिर्सिनुपर्छ। र जो कोही पनि तपाईँको अब हिजोको जस्ता काङ्ग्रेस, एमाले, माओवादी यी भ्रष्टाचारीहरू हामीलाई चाहिँ के अरे यो अन्याय अत्याचार दमन शोषणमा पार्ने पार्टीहरू आउँछन् भने हामीले अब चाहिँ साम दाम दण्डभेद प्रयोग गरेर यिनीहरूलाई भौतिक कारवाही गर्नु पनि हामी पछाडि पर्दैनौँ भन्दै अब यो श्रम संस्कृति पार्टीलाई एक नम्बर ललितपुरलाई कसरी बनाउने यो विषयमा छलफल होस् भन्दै म बिदा हुन चाहन्छु।